फर्सी नेटवर्क हेर्न कै लागी।
अहिलेसम्म जति पनि नेताहरू बने हाम्रो यो फिल्मी क्षेत्रलाई कसैले पनि हेरेको छैन। अब त्यो भएर करिष्मा दिदीले के गर्नुहुन्छ कि हाम्रो कलाकारहरूले पनि कतिको परिवर्तन ल्याउनुहुन्छ यता राजनीतिमा। यदि मेरो आवश्यक पर्छ भने जाउँला नि बिस्तारै।
आवश्यक पर्छ भने जाउँला नि, त्यस्तो के भएको छैन जाने कुरा चाहिँ।
अहिले चाहिँ केही पनि छैन। मेरो कमी भयो भने चाहिँ म जान्छु,
कुन पार्टीमा जानुहुन्छ?
मेरो आफ्नै पार्टी बनाएर जान्छु। त्यस्तो कोही पनि छैन। मेरो लागि त नेता एउटा मात्रै हुनुहुन्छ, तुलसी घिमिरे, जुन चाहिँ मेरो लाइफ मेरो करियरको लागि चाहिँ राम्रो गरिदिनु भयो, राम्रो अवसर दिनुभयो, राम्रो समय ल्याइदिनु भयो। मेरो लागि उहाँ नै नेता हो, उहाँ नै डिरेक्टर हो। अधिकांश हाम्रो नेपालको नेताहरू हेर्नु त खालि बोल्छन् मात्रै, कोही पनि काम गर्नु। केही पनि चिज लेखेर मात्रै हुँदैन, नियम लेखेर पनि केही पनि हुँदैन, त्यसलाई लागू गर्नुपर्छ, एउटा सिस्टम बाँध्नुपर्छ। हाम्रो नेपालमा चाहिँ मैले एकदम कमी देखेको चाहिँ सिस्टम छैन, हाम्रो पर्फेक्ट सिस्टम छैन।
सेल्टिक्समा यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much.
अहिलेको नेपालको राजनीति अवस्था तपाईँलाई कस्तो लाग्छ?
राजनीति अवस्था चाहिँ अहिलेको एकदम खस्किएको छ जस्तो चाहिँ लाग्छ। अब खासै चेन्जहरू केही पनि आएको छैन। अब काठमाडौँका सडकहरू हेर्नुहोस्, धुलोहरूले नै पुरै सबै ठाउँमा क्लियर बाटो पनि क्लिन नदेखेर धुलोहरूको चाहिँ चाप बढी छ। त्यो भएर चाहिँ अलिक खस्किँदै छ कि जस्तो लाग्छ।
अहिले खासमा केमा व्यस्त हुनुहुन्छ?
अहिले अब त्यही दर्पण छाया अनि प्लस मङ्गलमको सुटिङ भइरहेछ अहिले अर्को चाहिँ।
दर्पण छाया 2 है, रिलिज समय पनि आइसक्यो होला।
हजुर हजुर, फागुन 27 गते।
हजुर, हाम्रो तर्फबाट पनि तपाईँलाई शुभकामना छ। अनि मनपर्ने नेता?
मनपर्ने नेता बाबुराम भट्टराई।
बाबुराम भट्टराई।
हजुर,
कारण?
उहाँको चाहिँ पर्सनल प्रोफाइल पनि एउटा मनपर्छ, जुन चाहिँ पहिला एसएलसीकै उहाँको त्यो जुन चाहिँ थियो सुनिँदाखेरि त्यो प्रोफाइल मनपर्छ र काम पनि एउटा केही चेन्ज थोरै भए पनि ल्याउनु भएको थियो जस्तो लाग्छ। यो काठमाडौँको रोडहरू उहाँको पालोमा चाहिँ यो बाटोहरू भत्काइएको थियो,
बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरिको कुरा गर्नुभयो।
बाटोहरू भत्काइएको थियो, ठुलो बनाएको थियो, त्यही भएर चाहिँ मलाई राम्रो लागेको थियो त्यतिखेर।
हजुर, मनपर्ने नेत्री को हुनुहुन्छ?
अहिलेसम्म चाहिँ कोही छैन। अब करिष्मा दिदी नै भन्नु पर्यो। अब कलाकार पनि हुनुहुन्छ, अब नेता पनि बन्नुभयो। आशा गरौँ कि सायद फिल्म इन्डस्ट्रीलाई पनि केही फरक दिनुहुन्छ कि फाइदा हुन्छ कि।
राजनीतिबाट करिष्मा
अहिलेसम्म जति पनि नेताहरू बने हाम्रो यो फिल्मी क्षेत्रलाई कसैले पनि हेरेको छैन। अब त्यो भएर करिष्मा दिदीले के गर्नुहुन्छ कि
केही गर्नुको लागि आफै जानुपर्ने होइन र?
अब जानु परे जाउँला नि त, भनेपछि कलाकार जति सबै राजनीति गर्नै पर्छ।
राजनीति गर्नै पर्छ होइन, गरिरहनु भएको छ त्यो कारणले पनि हो होइन। तपाईँको चाहिँ त्यसो भए पार्टी प्रवेशको कुरा केही छैन त्यस्तो?
छैन, मेरो त छैन।
अनि
हेर्छु अब अरूको, अब हाम्रो कलाकारहरूले पनि कतिको परिवर्तन ल्याउनुहुन्छ यता राजनीतिमा। यदि मेरो आवश्यक पर्छ भने जाउँला नि बिस्तारै।
आवश्यक पर्छ भने जाउँला नि, त्यस्तो के भएको छैन जाने कुरा चाहिँ।
अहिले चाहिँ केही पनि छैन। मेरो कमी भयो भने चाहिँ म जान्छु,
कुन पार्टीमा जानुहुन्छ?
मेरो आफ्नै पार्टी बनाएर जान्छु।
आफ्नै पार्टी कुन भन्न मिल्छ?
अहिले त भन्न मिल्दैन, जस्ट मलाई आवश्यकता पर्यो भने चाहिँ।
आवश्यकता पऱ्यो भने आफै पार्टी खोल्नुहुन्छ। ओहो। अनि तपाईँलाई एकदमै त्यस्तो राम्रो काम गर्ने नेता को जस्तो लाग्छ?
त्यस्तो कोही पनि छैन। मेरो लागि त नेता एउटा मात्रै हुनुहुन्छ, तुलसी घिमिरे, जुन चाहिँ मेरो लाइफ मेरो करियरको लागि चाहिँ राम्रो गरिदिनु भयो, राम्रो अवसर दिनुभयो, राम्रो समय ल्याइदिनु भयो। मेरो लागि उहाँ नै नेता हो, उहाँ नै डिरेक्टर हो।
तुलसी घिमिरे भनिसकेपछि दर्पण छायाको निर्देशक हुनुहुन्छ होइन।
हजुर, दर्पण छाया डिरेक्टर हुनुहुन्छ। हजुर,
अनि दर्पण छायामा तपाईँको कस्तो खालको भूमिका छ?
त्यसमा एउटा म्युजिसियनको क्यारेक्टर हो मेरो चाहिँ। र एउटा म्युजिसियन भन्नाले एउटा सेक्सोफोनिस्ट हुन्छ, एउटा कलाकार नै भन्न मिल्छ। र एउटा कलाकारले जीवनमा गर्नुपर्ने सङ्घर्ष, उत्तर चढाव र सामाजिक प्रेसरहरू के के हुनसक्छ त्यो चाहिँ प्रष्ट छ त्यो क्यारेक्टरमा।
कलाकारितामा लाग्नुभयो कति वर्ष भयो?
3-3.5 वर्ष भयो होला,
यो 3.5 वर्षसम्ममा चाहिँ राजनीतिलाई कति पर्सेन्ट समय दिनुभयो?
0%।
0%। त्यही भएर बुझ्नु भएको छैन।
अनि मेरो सङ्घर्ष यता नै धेरै थियो, त्यही भएर चाहिँ उ गरेन, ध्यान दिनु पाइनँ।
हजुर। प्रचण्ड चाहिँ कस्तो लाग्छ तपाईँलाई?
उहाँ चाहिँ अलिकता गफ बढी काम थोरै गर्ने मान्छे पर्नुभयो कि जस्तो चाहिँ लाग्दैछ मलाई।
गफ धेरै काम थोरै।
बढी बोल्ने अनि काम चाहिँ नगर्ने।
केपी शर्मा ओली
उहाँ चाहिँ अलिकति काम गर्नुभन्दा काम गर्दाखेरि चाहिँ सोच्नुहुन्छ जस्तो चाहिँ लाग्छ, सोचेर काम गर्नुहुन्छ।
माधव नेपाल
उहाँ पनि बोल्ने मात्रै हो।
बोल्ने मात्रै है। अनि शेरबहादुर देउवा,
उहाँको समय गइसक्यो सायद अब राजनीतितिर चाहिँ।
अनि अहिले मोहन वैद्य किरण हुनुहुन्छ नि।
उहाँ पनि केही गर्नुहुन्न जस्तो लाग्छ, बोल्ने मात्रै हो। अधिकांश हाम्रो नेपालको नेताहरू हेर्नु त खालि बोल्छन् मात्रै, कोही पनि काम गर्नुहुन्न।
राष्ट्रपति हुनुहुन्छ अहिले त, पहिला एमालेको नेत्री हुनुहुन्थ्यो विद्यादेवी भण्डारी।
उहाँको पनि अब सुरुमा चाहिँ नेपालमा पहिलोपटक कोही नारी एउटा राष्ट्रपति बन्नुभयो भनेर खुसी भएका थिए सबै दर्शकहरू, सबै हाम्रो जनताहरू। तर त्यति खुसी चाहिँ दिनु सक्नु भएन उहाँले जनताहरूलाई।
कोमल ओली।
उहाँ चाहिँ राम्रो हुनुहुन्छ, कमसेकम हाम्रो दर्शकहरूलाई इन्टरटेन त गरिराख्नु भएको छ। बोर अब यो ह्याङ ओभरहरू अनि यो हाम्रो नेताहरूबाट पाएको दुःख चाहिँ कमसेकम उहाँले इन्टरटेन गराएर त, हँसाएर गीतमा इन्जोय गराएर त बिर्साउन सजिलो बनाउनु भएको छ।
त्यही भएर मनपर्छ। रेखा थापा
त्यही हो, सबै इन्टरटेन फिल्डतिरको चाहिँ त्यही नै हो।
सँगसँगै राजनीतिमा पनि लाग्नु भएको छ नि पछिल्लो समय। राजनीतिमा रेखा थापाको सम्भावना कस्तो सम्भावना देख्नुहुन्छ?
राम्रो छ, मैले सम्भावना देखेको छु उहाँमा चाहिँ। जस्तै अब केही चिज पनि अब गर्नुभन्दा अगाडि केही चिज सोचेर नै गइन्छ त्यहाँ, सायद उहाँले पनि केही सोच्नु भएको छ जानलाई, अब एक्सन गर्न बाँकी छ, अब त्यो पोजिसनमा जानुभयो, त्यसमा चाहिँ मलाई खुसी लागेको छ। के गर्नुहुन्छ आशा गरौँ।
अनि एमालेको नेता हुनुहुन्छ नि सुभाष चन्द्र नेम्वाङ, पहिला सभामुख पनि हुनुहुन्थ्यो, उहाँ कस्तो लाग्छ तपाईँलाई?
सुनेको थिएँ। उहाँको बारेमा चाहिँ डिटेलमा थाहा छैन मलाई।
अनि करिश्मा मानन्धर चाहिँ कस्तो लाग्छ?
उहाँको पनि अब कलाकारितामा चाहिँ एउटा राम्रो इस्टाब्लिस क्यारेक्टरहरू हो, जस्तै रेखा दिदी, करिश्मा दिदी। अनि उहाँहरूको चाहिँ अहिले यो राजनीतिमा चाहिँ भर्खर स्ट्रगल हुँदैछ। अब उहाँहरूले आफूलाई कतिको प्रुभ गर्नुहुन्छ त्यो चाहिँ हेर्नु बाँकी नै छ।
नेपालको अहिलेको राजनीति अवस्था अनि त्यसपछि नेपाल सरकारलाई चाहिँ तपाईँ एउटा कलाकार भएको हैसियतले के भन्न चाहनुहुन्छ?
नेपाल सरकारलाई चाहिँ केही पनि चिज लेखेर मात्रै हुँदैन, नियम लेखेर पनि केही पनि हुँदैन, त्यसलाई लागू गर्नुपर्छ, एउटा सिस्टम बान्नुपर्छ। हाम्रो नेपालमा चाहिँ मैले एकदम कमी देखेको चाहिँ सिस्टम छैन, हाम्रो पर्फेक्ट सिस्टम छैन। केही चिजहरू लेखेको छ बोल्ने, तर एक्सन तुरुन्तै नहुने, महिनौ दिन वर्षौँ दिन लाग्ने, त्यो चिज चाहिँ एकदम कमजोर हो। केही पनि माइन्डमा सोचे एक्सन लियो भने चाहिँ त्यो गरि नै हाल्नुपर्छ, सायद त्यसरी नै चेन्ज आउँछ जस्तो लाग्छ।
भनेपछि अब नियम थोरै बनाऊ तर त्यसलाई कार्यान्वयन गरिसके, लागू गरिसकेपछि।
लागू गरौँ, टाइम टु टाइम लागू गरौँ, त्यो चाहिँ हो।
अन्तिममा केही छ?
अन्तिममा त्यही हो, सबै अब हाम्रो देशका नेताहरूलाई जनताहरूको फिलिङ्स बुझिदिनुहोस्, जनता के चाहन्छ, र सबै अब दर्शकहरूलाई चाहिँ चलचित्रतिर पनि ध्यान दिनुहोस्। हामी इन्टरटेन गराउँछौँ, नेताहरूको बोरिङलाई हामी पखालिदिन्छौँ, यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ।
हस्, thank you so much.
Network हेर्न कै लागि।